हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्ते सबैजनालाई। म हुँ सृष्टि र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला र हामी पनि सबैजना सन्चै आरामै छौँ। अनि बिहान हामी चाहिँ खाजासाजा खायो है। अनि अहिले चाहिँ दिन पनि अलिक गरम गरम हुँदैछ नि त, जाडो दिन कम्ती हुँदैछ, त्यही लागि। अनि यहाँ चाहिँ बाजेले केस काट्छु म भन्नुभएको थियो नि त। अनि मैले चाहिँ यहाँ बिहान खाजासाजा खाएर फेरि हाम्रो काम सुरु यहाँ चाहिँ बाजेको केस काट्नुको लागि। अनि साथीहरू, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्छ, भिडियो अन्तिमसम्म हेरिदिनु होला र जो जो नयाँ हुनुहुन्छ उहाँले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरेर माया गरेर साथ दिनुहोला। र अनि यहाँ चाहिँ फटाफट केस काटेर पनि सक्यो। अनि त्यसपछि फेरि शुभमको पनि काट्नु बाँकी थियो। शुभमको चाहिँ म काट्दिनँ, किनभने चाहिँ उसलाई डर लाग्छ, ऊ चाहिँ एक ठाउँ बस्दैन नि त थपक्क। अनि ऊ चाहिँ बाहिर गएर बारबेरमा गएर काटेर आइसक्यो। त्यसपछि हाम्रो चाहिँ बाहिर घाम सेक्दैछन्। अनि एकछिन घाम सेकेर चाहिँ शुभमलाई नुहाउनुपर्छ। त्यसपछि हामी फेरि यहाँनिर फटाफट रेडी भएर जाँदैछौँ आज बडा खानाको लागि। अनि हामीहरू चाहिँ बडा खानामा पुगिसकेको छौँ। अनि एकदमै धेरै रमाइलो अनि मजा आएको थियो। योभन्दा पहिले गएको थिएँ नि त म नानी सानो हुने बेला। अनि ऊ चाहिँ 1 वर्षको थियो होला, 1 सालको थियो ऊ चाहिँ। अनि त्यति बेला चाहिँ गएको थिएँ। अनि त्यति बेला चाहिँ रातमा थियो, अहिले चाहिँ दिनमा थियो। मजा भयो नानीसँग पुगेर आउनु चाहिँ। अनि रातमा त चिसो पनि हुन्छ नि त। अनि नानी 1 वर्षको हुँदा चाहिँ गएको थिएँ, त्यसपछि गएको थिइनँ, किनभने चाहिँ नानी बिमार भइरहेको थियो नि त चिसोमा। अनि त्यही लागि। अनि अहिले चाहिँ दिनमा पनि थियो, अनि जान्छु म भनेर अनि यहाँ चाहिँ पुगेर एकदमै धेरै रमाइलो भयो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ होला, सबैजनाको यसरी फ्यामिलीहरू आउनुहुन्छ। अनि सबैजना यहाँ चाहिँ खाना खानको लागि हामीहरू रेडी भएको छौँ अब चाहिँ। अनि प्रोग्राम पनि हुन्छ, तपाईँहरूसँग सेयर
फाइनल अपने नाम कर लिया है। अब मैं टीम कैप्टन लेफ्टिनेंट अनमोल साहब को उनकी टीम के साथ विनिंग ट्रॉफी की अगुवाई के लिए आमंत्रित करता हूं। जोरदार तालियों के साथ टीम का स्वागत करें।
Good afternoon, everyone. As a commandant of this hospital, मैं ये सबका बहुत बहुत शुक्रिया अदा करना चाहूंगा, धन्यवाद देना चाहूंगा अपने सब ऑफिसर्स का, नर्सिंग ऑफिसर्स का, जेसीओस का, जवानों का और मेरे सिविल स्टाफ का भी, जिन्होंने इतनी मेहनत से कि वो यहाँ पे अपने तहे दिल से, सच्चे मन से काम कर पाते हैं। आपके बिना ये ट्रॉफी कभी पॉसिबल नहीं थी। तो मैं अपने सब फौजी भाइयों से कहूंगा कि सब लेडीज के लिए एक बार जोरदार तालियां बजाई जाएं, क्योंकि कहा जाता है सक्सेसफुल मैन और behind successful man there is a lady। तो जो ये कामयाबी हमारे जवानों को, हमारे जेसीओ को, ऑफिसर्स को मिल रही है, तो ये सब आप लेडीज का ही इसके पीछे बहुत बड़ा हाथ है। इसलिए हमने ये आयोजित किया है फंक्शन कि हम सब ये एक परिवार की तरह मिला पाए। धन्यवाद।
हाम्रो चाहिँ यहाँनिर खानाहरू आइसकेको छ। अनि एकदमै धेरै मिठो मिठो आइटम बनेको थियो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ होला, नानी पनि एकदमै धेरै इन्जोय गर्दैछन् अनि फटाफट आफै खाँदैछन्। खानासाना खाएर हामी फेरि लाग्यो घरतिर। यहाँ चाहिँ शुभमको जुत्ताको लेस बोकेको छ, अनि त्यही नै बनाउनु हुँदैछ। अनि बाउ छोरा फेरि गाडी निकाल्नु हुँदैछ नि त यहाँनिर। अनि शुभमको भोलि पनि इक्जाम थियो फेरि भोलिदेखि। अनि त्यसै लागि हामी चाहिँ हतार हतार निस्किसक्यो छिटो छिटो गरेर। अनि घर आइपुगेर शुभमको फेरि आफ्नै चल्दैछ बदमासी। अनि बदमासी गर्दै मुख धुन जाने कि जाने भन्दैछन्। अनि साथीहरू, आजको लागि हाम्रो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो? पक्कै पनि मन पऱ्यो भने एक like, comment, share. Thank you.